नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
आज यस होटल एभिन्यू प्रणालीले विगत मिति 2070 4 महिना 25 गतेदेखि भवन निर्माण कार्य सुरु गरी हालसम्म निर्माण कार्य सम्पन्न गरी मिति 2074 4 महिना 26 गतेका दिन कम्पनी रजिस्ट्रार कार्यालयबाट विधिवत रूपमा दर्ता भई आज मिति 2074 12 महिना 28 गते समुद्घाटन कार्यक्रम गरिरहँदा करोडौँको लगानी गरी यस कम्पनीले विभिन्न योजनासहित राष्ट्रिय अन्तर्राष्ट्रिय सुविधासहित रूपन्देही जिल्लाको बुटवल नगरीभित्र अन्य होटलहरूभन्दा उत्कृष्ट सेवा प्रदान गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने निर्णय गरेको छ। हालसम्म हामी कहाँ 700 जना सम्मको सेमिनार गर्न सकिने 4वटा हल र 45वटा लग्जरी रुमसहित बुटवल नगरलाई प्रत्यक्ष रूपमा प्रत्यक्ष भ्यू हेर्न सकिने बाल्कनी सहित बिजनेस सुइट, एभिन्यू सुइट, सुपेरियरदेखि डिलक्स, सुपर डिलक्स, कर्पोरेट र हनिमुन सुइट जस्ता रुम समावेश गरिएको छ भने करिब 200 कार पार्क गर्न मिल्ने प्रशस्त पार्किङ क्षेत्र भएको खाद्य तथा गुणस्तर पस्किने कुरामा यस रूपन्देही जिल्लाभित्र अन्य होटलहरूभन्दा फरक स्वाद र उच्च स्तरीय व्यवस्थापनसहित Nepali, Indian, Chinese, Thai, continental र कन्टिनेन्टल सीफुड सहित ग्राहकहरूको मन लोभ्याउने खालका विभिन्न स्वदेशी तथा विदेशी परिकारसहित आगामी वर्षमा tours and travels, swimming pool, gym house, spa, health club जस्ता सेवाहरू बजारमा ल्याउने तयारी गरेको छ। यस होटल एभिन्यू प्रणालीले आदिवासी, जनजाति, सुस्थ, बहिरा र होचापुड्कासहित 60 जनासम्म कर्मचारीहरूको छनौट गरी फरक सेवा दिने तयारी गरेको छ। अन्तमा यहाँ उपस्थित नेपाल सरकारका तर्फबाट माननीय मन्त्रीज्यू, सरकारी ओहदाका सरकारी तथा गैर सरकारी निकायका प्रमुख तथा प्रतिनिधिलाई अपिल गर्न चाहन्छु कि यस्ता पर्यटन व्यवसायलाई राज्यको तर्फबाट आर्थिक लगानीमा बैङ्कहरूको चर्को ब्याज र दोहोरो कर प्रणालीबाट मुक्त हुने खालका नीति निर्माण गरी सम्पूर्ण सेवाग्राही र व्यवसायीले पनि सुलभ ब्याजमा कर्जा र करहरूको केही छुट दिएर भए पनि यस बुटवलमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने खालको नीति र वातावरण बनाइयोस् भन्ने विश्वासका साथ यस होटल एभिन्यू प्रणालीका सञ्चालकसहित सम्पूर्ण व्यवस्थापन टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म भीमलालजी र उहाँको ग्रुपलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। बधाई यस मानेमा कि एउटा भव्य होटल निर्माण गरेर सञ्चालन गर्ने जुन उहाँले जमर्को गर्नुभएको छ, उहाँको आफ्नो लागि, आफ्नो आर्थिक प्रगतिका लागि, आफ्ना सन्ततिको प्रगतिका लागि राम्रो बाटो उहाँले अँगाल्नुभयो र यो सम्पूर्ण उहाँको यो व्यवसायको सफलताको शुभकामना छ। धन्यवाद यस मानेमा छ कि हामी यो मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने गरी मुलुकको राजनीतिक परिवर्तन गरेर यो जिम्मेवारीका सङ्घारमा छौँ। आर्थिक प्रगति भनेको सम्पूर्ण जनता आर्थिक रूपमा सम्पन्न हुने हो। आर्थिक रूपमा सम्पन्न हुनका लागि सबैले आफ्नो आफ्नो पेसा, व्यवसाय, रोजगारी प्रदान गर्ने, राज्यलाई ट्याक्स तिर्ने, यस्तो सन्दर्भसँग मात्रै जोडिन्छ। त उहाँले यस्तो महत्त्वपूर्ण जिम्मेवारी जसबाट आर्थिक एउटा गतिविधि हुने यो अत्यन्त मनोरम ठाउँमा यो होटल व्यवसाय गरेर प्रदेशलाई र सिङ्गो राष्ट्रलाई गुण लगाउनु भएको छ। म सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई अहिलेको यो परिवर्तन कतिपयलाई विश्वास लागेको छैन। यो परिवर्तन के हो के हो भन्ने पनि लागेको छ। हामी आफैले मेहनत गरेर परिवर्तन गरेको हुनाले खै हातमा केही लागेको छैन, यसको अर्थ के हो भन्ने पनि लागेको छ। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि यो परिवर्तन हामीले त्यति मेसो पाएको छैनौँ। मुलुकको राजनीति परिवर्तन यो समयक्रमसँगै हाम्रा सन्ततिहरूले यसको मूल्याङ्कन गर्नेछन्। यो यस्तो महत्त्वपूर्ण परिवर्तन हो मुलुकको राजनीतिक इतिहासमा। कि त यो मुलुक एकीकरण हुँदाको इतिहास छ कि अहिलेको यो परिवर्तन ऐतिहासिक भन्ने छ। हाम्रा सन्ततिले त्यसको मूल्याङ्कन गर्नेछन्। यसको उद्देश्य परिवर्तन मात्रै होइन, यो राजनीति परिवर्तन मात्रै होइन। त्यसो हो भने यसको कुनै अर्थ छैन, कुनै त्यसले तुक राख्दैन। यसको परिवर्तनको अर्थ भनेको सम्पूर्ण रूपमा यो मुलुकलाई समृद्ध बनाउने हो, आत्मनिर्भर बनाउने हो, हाम्रा युवाहरूलाई बाहिर जान नपर्ने अवस्था सिर्जना गर्ने हो र आफ्नै खुट्टामा उभिने, आर्थिक अवस्था सुधार्ने, पर व्यक्ति आएको आँकडालाई माथि उठाउने, त्यो हाम्रो उद्देश्य हो। हामी कहाँ कृषि प्रधान देश भने पनि धेरै खाद्यान्न हामीले अर्बौं अर्बौंको खाद्यान्न आयात गरिरहेछौँ। यो कृषिको जगमा उभिएर खाद्यान्न, मासु, तरकारी लगायत हामीले चाहिँ खानामा प्रयोग हुने चिजहरू बाहिरबाट ल्याउन क्रमिक रूपमा बन्द गरेर हाम्रा नागरिकहरूलाई यसमा उत्पादनमा लगाउने र आत्मनिर्भर बनाउने प्रमुख जिम्मेवारी हो भने दोस्रो भनेको पर्यटन हो। पर्यटन दुनियाँभरमा तिनवटा विषयमा पैसा कमाउने माध्यम हुन्छ। एउटा हतियारको व्यापार, अर्को तेलको व्यापार र तेस्रो पर्यटन। पर्यटन यस्तो चिज हो, दुनियाँमा धेरै मान्छेहरू पैसा कमाउने र घुम्ने गर्छन्। हामी कहाँ गन्तव्यको हिसाबले अत्यन्त सुन्दर ठाउँ छ। हामीले विदेशीहरूलाई आकर्षण गर्ने र यो मुलुकलाई भरिभराउ बनाउने वातावरण सिर्जना गर्ने हो। यो एयरपोर्ट तयार भएपछि यहाँ यति चाप बढ्नेछ, होटलहरूले आफ्नो ठाउँ पुर्याउन सक्ने छैनन्। म धेरै साथीहरूलाई आह्वान गर्न चाहन्छु, धेरै ठाउँमा आह्वान पनि गरिरहेको छु, पैसा भएका साथीहरूले होटल व्यवसाय गरौँ, पर्यटन व्यवसाय गरौँ। यसबाट हामीले नोक्सान उठाउनु पर्दैन। हामी कहाँ भएको लुम्बिनी, हामी कहाँ भएका मनोरम पहाडी दृश्य, हामी कहाँ भएको विविधता, हामी कहाँ भएको एक घन्टामा एकदम 44 डिग्रीबाट 25-27 डिग्रीमा जान सकिने मनोरम जलवायु, यो जुन हामीसँग सम्पदा छ, यो सम्पदा सायदै दुनियाँमा अरू मुलुकमा होला।
हामीले आफ्नो पुर्खा र आफ्नो हैसियत पहिले देखाउँ। कहीँ जाँदाखेरि हामीले चाहिँ 2-4 दिनको खाना पोको पारेर झोला हालेर हिँड्थ्यौँ, कुम्लो पारेर हिँड्थ्यौँ। हाम्रो पुस्तामा त्यस्तो छ भने अब हाम्रा छोराछोरीले त्यस्तो गर्दैनन्। बाबु अलिकता चाहिँ रोटी बनाएर यसो झोलामा हालेर जाऊ भनेर, ए यो त पाखै भइन्छ भनेर भन्छन्। त्यो समयको फरक हो, त्यो पुँजीवादको फरक हो, युगको फरक हो। विदेशमा घर पकाएर खाँदैनन् धेरैले, दिनभरि काम गरे, साँझ रेस्टुरेन्टमा गए, खाना खाए, आरामसित घर आएर सुते। अब हामी कहाँ पनि क्रमिक रूपमा यो बढ्छ। अब इन्डियनहरू खानादाना लिएर आउँदैनन्। अबको नयाँ जेनेरेसन हाम्रा छोराछोरीले चाहिँ त्यस्तै गर्छन्। जहाँसम्म गाडी इत्यादि आदिका सन्दर्भ छन्। अनि समुद्रजीले यहाँ चाहिँ रातिमा हामीलाई टेन्सन छ भन्नुभयो। सुरक्षाका हिसाबले सुरक्षा निकायलाई चुनौती पनि छन्। एउटाले गल्ती गर्दाखेरि सबै चाहिँ त्यसमा अन्यायमा पर्ने एउटा परिवेश पनि छ। कहाँ गल्ती भएको छ त्यसलाई करेक्सन गर्ने र अनि अरू ठाउँमा निर्वाध रूपमा चल्न दिने हामीले परिवेश सिर्जना गर्नुपर्छ। अनि दिउँसमा कमाउने, अनि हामीले चाहिँ सोचेका छौँ 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर भनेका छौँ। आराम र कामको समय छुट्याएर बाँकी रहेको 8 घन्टाको मनोरञ्जनको कुरा निर्वाध रूपमा रातभरि बजारहरू चल्नुपर्छ। शान्ति सुरक्षा दिने सरकारको काम हो। जति रातिमा गुलजार हुन्छ, जति व्यवसाय हुन्छ, जति व्यापार हुन्छ र जति मान्छेले खर्च गर्छ त्यति कमाउनका लागि ऊ बाध्य हुनुपर्छ र त्यही हिसाबले मान्छे चाहिँ प्रेरित भएर चाहिँ आफ्नो काममा कर्तव्यनिष्ठ भएर अगाडि बढ्छ। मान्छेलाई अनुशासित बनाउने, शान्ति सुरक्षा कायम गर्ने यो सरकारको जिम्मा हो। यो सरकारले जिम्मा लिन्छ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। अहिले हामी परिवर्तनपछि त्यसलाई संस्थागत गर्ने फेजमा छौँ। अहिले संविधान बनिसकेपछि त्यो विगतको 2 वर्ष 200 भन्दा बढी कानुन निर्माण गरेर हामीले प्रदेश, स्थानीय तह र केन्द्रको कामलाई तदारुकताका साथ अगाडि बढ्ने वातावरण सिर्जना गर्नु पर्थ्यो। हामीले त्यो गर्न सकेनौँ। हामी त्यस काममा असफल रह्यौँ। हामीले यो परिणाम र यसपछि आउने जिम्मेवारीको बारेमा बोध गरेनौँ। राजनीति हिसाबले, व्यक्तिगत हिसाबले, पार्टीगत हिसाबले कुरा गर्दा कसैको थाप्लोमा म यो दोष दिन चाहन्न। हामी सबै जिम्मेवार छौँ त्यसका लागि। अब हामीले त्यस्ता कमजोरी गर्न हुन्न। अब हामी कानुन निर्माण गरेर अविलम्ब गतिका साथ यो राष्ट्रलाई अगाडि बढाउनुपर्छ। मुलुकका तिनै तहका सरकार, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहका सरकारहरूले जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ र यस्तै यस्तै व्यवसायीहरूलाई अगाडि बढाउने, उहाँहरूलाई प्रेरणा दिने र उहाँहरूलाई अप्ठ्यारो परेको विषयमा साथ दिने, उहाँहरूका अप्ठ्यारा पिरमर्का के छन् त्यसको बारेमा बुझ्ने र करको मामिलामा पनि अलिकता सल्लाह गरेर हामी खुकुलो गर्ने र क्रमिक रूपमा उहाँहरूले कमाएको पैसामाथि, कमाएको एमाउन्टमाथि खुसी राजीका साथ राज्यलाई ट्याक्स तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। यस्तै यस्तै हिसाबले हामी अगाडि बढ्ने हो। फेरि पनि म भीमलालजीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
पर्यटन व्यवसाय बुटोल उपमहानगरपालिकाले बुटोलको विकासका लागि चारवटा मूल आधार छनौट गरेको छ। पर्यटन, कृषि, उद्योग र व्यापार। पर्यटनलाई पहिलो स्थानमा राखेको छ र कृषि, उद्योग, व्यापार पनि पर्यटन मैत्री, पर्यटनसँग लगाव राख्ने भयो भने हाम्रो उद्यम र आर्थिक विकास र सबल आर्थिक केन्द्र बुटोल बन्न सक्छ भन्ने हाम्रो ठहर छ। दोस्रो कुरा, बुटोलमा रहेको बुद्ध, लुम्बिनी बुद्धावली, सूर्य हरियाली, राष्ट्रकै शान, राष्ट्रिय स्वाभिमानको गौरवको किल्ला जितगढी किल्ला, मानव इतिहास र मानव पुर्खाको मुहान रामापिथेकस र राजनैतिक हिसाबले राजनैतिक इतिहासको अन्वेषण गर्ने, विश्लेषण गर्ने र मानव समाजको विकास प्रक्रियामा शासन प्रणालीका अनेक रूपहरूको अध्ययन गर्ने मणिकुन्द सेन शीतकालीन दरबार र हामीले अगाडि बढाएका पर्यटकीय गन्तव्यहरू मणिकुन्द सेन उद्यान, हिल पार्क, मिलन पार्क, शान्ति पार्क र हामीले भविष्यमा अगाडि बढाउन योजनाबद्ध रूपमा अगाडि बढाउने उद्देश्यका साथ अगाडि बढाइएका आयोजनाहरूसँग पर्यटनको सम्बन्ध छ र पर्यटकलाई बुटोलमा लामो बसाइ बसाउने कामका लागि पर्यटनको पूर्वाधारको रूपमा आज यो होटेललाई हामीले लिनुपर्दछ र यो काममा लाग्नुहुने भीमलालजीलाई त अति अति बधाई छ, धेरै बधाई छ, सिँगै बुटोलको तर्फबाट तपाईँलाई धेरै बधाई छ। र आज अब हामी अन्तर्राष्ट्रिय विमानस्थल 18 को अन्त्यमा पुग्दा नपुग्दा सम्पन्न गर्ने गरी अगाडि बढाएको अवस्थामा छौँ। अन्तर्राष्ट्रिय सेमिनार हल अब 40% जगको काम अलि समय लाग्ने हुनाले सम्पन्न भइसकेको छ र 60% काम बाँकी छ। प्रदर्शनी कक्ष अब बिल्डिङ हुने अन्तिम तयारीमा छ। जब यी पूर्वाधार हाम्रा तयार भइसक्नेछन् त्यसपछि यहाँ सेकेन्ड सेकेन्डमा मिनेट मिनेटमा झाड उड्ने र बस्ने वातावरण र ती पाहुनाहरूलाई राख्ने पूर्वाधारको खाँचो छ। म आज यहाँ सबै उपस्थित साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। धेरै साथीहरू विभिन्न व्यवसायसँग सम्बन्धित हुनुहुन्छ र अग्रज हुनुहुन्छ र ज्ञाता हुनुहुन्छ। अब हामी ती पूर्वाधारमा लगानी गरौँ जुन पर्यटनसँग सम्बन्धित छन् र त्यो हामीले गर्न सकेनौँ भने अनि ती हवाई जहाज व्यवसायीहरू जहाज लिएर भैरवा आउने छैनन्, किनभने सिटमा बस्ने मान्छे आउनु पर्यो, हामीले आएका मान्छेलाई राख्ने ठाउँ बनाउनु पर्यो। त्यसका निम्ति हामी तयार हुनु पर्यो। म आज होटल व्यवसायी सङ्घका आदरणीय अध्यक्ष समुद्रजीलाई साँची राखेर, हजुरहरू सबैलाई साँची राखेर, हजुरहरूको अनुमतिले हामी अब बर्खे सिसनको अधिवेशन हामी असारमा गर्दैछौँ र बुटोलमा पर्यटन व्यवसाय फस्टाउनका निम्ति बुटोल उपमहानगरपालिकाले अहिले थ्री फेस लाइनका कुरा आए, त्यसपछि चाहिँ ट्रान्सफर्मरका कुरा आए आदि के के विषयहरू हुन सक्दछन् जुन बुटोल उपमहानगरपालिकाले अनुदान वा राजस्व कर के छुट दिँदा कुन वातावरण बनाउँदा अन्यत्र नगएर व्यवसायीहरू बुटोलमा आउनुहुनेछ र बुटोलको लामो बसाइ बनाएर बुटोलमा पैसा छोड्ने वातावरण बन्छ र बुटोलको पर क्यापिटा इन्कम माथि बढ्छ। यो कामका निम्ति संस्थागत रूपमा बुटोल उपमहानगरपालिकामा आएर सहकार्य गर्न म आज यहीँ निम्तो दिँदै यो आज म पनि भित्रैदेखि अत्यन्त खुसी भएको छु। भीमलालजीको होटेलमा त म फेरि पनि आउनेछु, आएर यहाँबाट हेरेर यसको प्रचार र अरू व्यवसायी साथीहरूलाई पनि प्रमोसन गर्ने काममा संस्थागत रूपमा हामी लागौँ। यसका लागि बुटोल नगरवासीले हामीलाई अनुमति दिइसक्नु भएको छ। तपाईँहरूको साथमा हामी छौँ र पर्यटन मन्त्रीज्यू यहीँको हुनुहुन्छ र रूपन्देहीका लागि कसरी अगाडि बढ्ने भन्ने कुरा उहाँको झन्डै 40-45 वर्षको रूपन्देहीको यस लुम्बिनी क्षेत्रको 5 नम्बर प्रदेशको उहाँको लगानी, अध्ययन र त्यो ज्ञानलाई अब आफ्नै पालामा, अर्काको पालामा होइन, आफ्नै पालामा अगाडि बढाउने नीति नियममा पनि अग्रसरताका लागि यो प्रदेश मन्त्रालय पर्यटन मन्त्रालयसँग बुटोल उपमहानगरपालिका साझेदारी ढङ्गले अगाडि बढ्ने वचन पनि यहाँ राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हामीलाई अत्यन्त चुनौती छ। पर्यटन व्यवसाय भन्छौँ, पर्यटन उद्योग हो कि पर्यटन व्यवसाय हो कि यो के हो? हामी सरकारसँग प्रश्न चिन्ह खडा गरिरहेका छौँ। हामीले भनिरहेका छौँ कि हामी पर्यटन व्यवसाय हौँ र उद्योग व्यवसाय पनि हौँ। हामीले कता कता हामीलाई उद्योगमा पनि दर्ता गरिन्छ, हामीलाई पर्यटनमा पनि दर्ता गरिन्छ। यस विषयमा हामीलाई चित्रण गर्नुपर्ने जरुरी छ। हामी पर्यटन उद्योग व्यवसाय नै हौँ। राज्यले पर्यटन उद्योगको व्यवसायको रूपमा हामीलाई दर्ज गर्नुपर्छ। हामीले त्यही अनुसारको सेवा सुविधा पाउनुपर्छ। अहिले हामीलाई अन्याय गरिरहेको छ राज्यले। हामीलाई थ्री फेस जडान गर्न, राज्यबाट विभिन्न किसिमका सेवा सुविधा पाउनको लागि हरियो प्लेट नम्बर गाडीहरू हामीले पाइरहेका छैनौँ।
थ्री फेस लाइनदेखि लिएर ट्रान्सफर्म जडान गर्नको लागि राज्यले हामीलाई सुविधा दिइरहेको छैन। त्यस कुरामा पनि ध्यान जानुपर्ने जरुरी छ। बुटोल अहिले पर्यटन क्षेत्रको रूपमा डेभलप भइरहेको छ र दुनियाँले हामीलाई हेरिरहेको छ र अब हामी प्रचार प्रसार, यो पर्यटनको प्रचार प्रसार गर्न हामी सामूहिक रूपमा लाग्नुपर्ने जरुरी छ। राज्य या गैर सरकारी संस्था र विभिन्न निकायहरू अब हामी बुटोल क्षेत्रको प्रचार प्रसार गर्नुपर्ने, हामी लबिङ गर्नुपर्ने जरुरी छ। यो कुरा ध्यानमा जानुपर्ने जरुरी छ। अहिले पछिल्लो पिरियडमा सुरक्षा निकायबाट हामीलाई अत्यन्त अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना भएको छ। राति 10 बजेर 5 मिनट जाँदा हाम्रा व्यवसायीहरू हिरासतमा जाने स्थिति छ। त्यस कुरा पनि राज्यले ध्यान पुर्याउन जरुरी छ। अहिले पछिल्लो पिरियडमा होटल स्तरीकरण गर्ने कुरा हामी अभियानमा लागेका छौँ र छोटो कार्यक्रम भएको हुनाले हाम्रा गुनासाहरू सम्बन्धित निकायमा पुर्याउन सकिरहेका छैनौँ र हामी लबिङ गरिरहेको छौँ। यति भन्दै यो चाहिँ होटल एभिन्युजको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
5 नम्बर प्रदेशको राजधानी बुटोलमा भइरहँदा, 5 नम्बर प्रदेशको राजधानी बुटोलमा भइरहँदा एउटा आर्थिक समृद्धिको सबैभन्दा महत्त्वपूर्ण पाटो मेरुदण्ड भनेको होटल व्यवसाय हो र यहाँले अघि भनिसक्नुभएको छ, हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवासहित यो होटल सञ्चालनमा ल्याएका छौँ भन्नुभएको छ। यो होटल सञ्चालनसँगै बुटवलमा 5 नम्बर प्रदेशको राजधानी हुने सम्भावना यस होटलले, सम्भावनाका लागि यस होटलले पनि एउटा इँटा थपेको छ। मलाई त्यो अनुभूति भएको छ र मैले निवेदन गरिसकेको छु, पर्यटनको विकास भनेको होटल व्यवसाय हो। यसलाई यहाँहरूले अत्यन्तै सुविधाजनक ढङ्गले भोलिका दिनमा सेवा दिनुहुनेछ। त्यसका निम्ति यहाँहरूले आफ्नो व्यवसायलाई व्यावसायिक ढङ्गले, हाम्रो चलन चल्ती परम्परागत ढङ्गले होइन कि अलि आधुनिक ढङ्गले व्यावसायिक भएर जनताको मन जितेर, यहाँका ग्राहकका मन जितेर यो होटल सञ्चालन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
होटलको उद्घाटनले पनि र यसको यो व्यावसायिक हिसाबले यसलाई विकास गर्न खोजिए पनि म के भन्न चाहन्छु भने एउटा राजनीतिक वृत्तमा भएको एउटा नयाँ बहसलाई यो उद्घाटन कार्यक्रम अथवा यो होटल जुन हिसाबले खोल्न थालिएको छ र यसलाई जुन हिसाबले अगाडि बढ्न खोजिएको छ, सायद यो यसको सोच र राजनीति बिचमा भएको बहसको कहीँ न कहीँ यसको मिलान पक्कै पनि भेट हुनेछ। लाग्छ यो समृद्धितिरै यसको ओरिएन्टेड बनोस्। यो होटल व्यवसायका हिसाबले यो यसले पनि सिङ्गो राष्ट्रका निम्ति, सिङ्गो देश जनताका निम्ति र सिङ्गो देश यति बेला समाजवादी आन्दोलनतिर, आर्थिक समृद्धितिर जो अगाडि बढ्न कोसिस गरेको छ र त्यो बहसमा हामी यति बेला छौँ। त्यो बहसलाई पनि यस प्रणालीले कम्तीमा यसले चाहिँ त्यो खालको न्याय गरोस् र यसले त्यो सामाजिक अथवा त्यो समृद्धितिरको जुन मुभमेन्ट यति बेला सिङ्गो राष्ट्रको बनिरहेको छ, त्यो मुभमेन्टमा यस प्रणालीले पनि, यो होटल एभिन्युज प्रणालीले पनि त्यहाँ एउटा सार्थकता बनोस्, त्यहाँ पनि यसले एउटा सारथी बनोस्, सहयात्री बनोस् र भन्ने कुरा म राख्न चाहन्छु।
आनन्दको पहाडीहरू एरिया।
सल्लाह सुझाव अनुसार हामी चल्ने हो सर। ए लोकेसनले बुक गर्ने होला, त्यो नाम चाहिँ सर एभिन्यू भनेर राख्नु होला।
तपाईँले सोचेरै यो नाम राख्नु
होइन, सोचेर।